हामी मङ्गलबारको व्रत त धेरैजना बस्छौँ र कतिपय चाहिँ कुण्डलीमा चाहिँ मङ्गल नीच छ भनेर व्रत बस्नु पनि भनेर भन्नुभएको हुन्छ र गणेशजीलाई चाहिँ हामीले प्रसन्न बनाउनु पर्ने हुन्छ। तर के के कुरामा चाहिँ हामीले अति नै नोटिस गर्नुपर्ने हुन्छ। पूजा गरे तापनि कसरी चाहिँ छिटो गणेशजीलाई चाहिँ प्रसन्न गराउने अनि आफ्नो मनोकामना चाहिँ पूर्ण गराउने भनेर चाहिँ कतिपयलाई चाहिँ थाहा हुन्छ र कतिपयलाई चाहिँ थाहा नहुन पनि सक्छ भनेर मैले यो भिडियो बनाएको। यदि मङ्गलबारको व्रत बस्नुहुन्छ भने सबै कुरा चाहिँ रातो चढाउनुहोस् अनि दुबो पनि 21वटा नै चढाउनुहोस् अनि यो बत्ती पनि चाहिँ 21 सुते बनाउनुहोस् र 21 सुते बत्ती चाहिँ सकेसम्म 108, सकिँदैन भने 21वटा र त्यो पनि सकिँदैन भने चाहिँ 11वटा र बत्तीले यसरी आरती गर्नुहोस्, जसले गर्दाखेरि चाहिँ गणेशजी छिट्टो नै खुसी हुनुहुन्छ र लड्डु पनि 21वटा नै चढाउनुहोस् र यसरी पूजा गर्नुभयो भने चाहिँ तपाईँको व्रतको छिटो नै फल मिल्नेछ।